पाक्दैछ पोर्क चाहिँ मजाले। साग हाल्ने बेला भयो, कराई सानो भयो, अब कसरी पो आँटाउने होला नि भगवान्। पोर्क वाह, अब चाहिँ साग हालेर म चलाएपछि अहिले। अब चाहिँ रेडी हुन हुन लाग्यो, भयो भन्दा पनि भयो। अब चाहिँ यस्तो दामी भयो, तर कराई सानो भएछ, कस्तो चलाउनलाई नै अप्ठ्यारो भयो। अब पाकेपछि खाने पोर्क। कस्तो चलाउन अप्ठ्यारो भएको, धेरै भएर छ्या, कराई सानो भयो। अब चाहिँ पाक्यो है, पाक्यो। देखोस् न सबैले।
त्यसो होइन, पागलहरू, पुसको महिनामा को ह्याप्पी न्यु इयर भन्ने?
मनाइसक्यो अब नभनेर भयो त।
जागी।
मेरो पाहुनाहरू खाना अघि पाकेको, खाइसक्यो, बल्ल भिडियो बनाउँदैछु मैले।
छेमा। तपाईँले खोइ एन्सरै दिनु भएन कि?
थाहा छैन नि त मलाई।
खाइसक्यो, बल्ल भिडियो बनाउँदैछु।
केटाकेटीले रहर गरिहाले, जस्तो पायो त्यस्तै भिडियो अपलोड गरिदिइहाले।
हाम्रो भागवत परिवारलाई रोशन भागवत हाम्रो सन्तानको सबै छ कि
लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला।
3 वर्ष।
हाम्रो दाइ चाहिँ आज अलिक बिरामी हुनुहुन्छ, नयाँ वर्षले छुएको छ।
नमस्कार। नमस्कार, ह्याप्पी न्यु इयर सबैलाई। म बिरामी होइन, म राम्रै छु। नयाँ वर्ष भएको हुनाले यी नानीहरूले यिनीहरूले नयाँ वर्ष के मनाउने भनेर म चाहिँ बिदा लिएर आएको।
रहर गरिहाले।
हस्, धन्यवाद।
बिरामी हिजोदेखिको बिरामी, सेमिनार थियो जानुभएको, बिरामी भएर आउनु भएको रहेछ, अहिलेसम्म सन्चो भएको छैन।
के छ त यार?
काँटाले भएको। चामल त चपाउनै नसक्ने भएको रहेछ र पो सानो बाबाले बिस्तारै खानुभएको रहेछ।
होइन, ठिकै छ त, मलाई यस्तै मनपर्छ, मनपर्छ।
पानी थोर भइसक्यो त त्यो भातमा।
पार्ने हो नि।
खानु खानु न पानी।
हजुर, हेर्नु डन्डी खोलाको।
होइन मलाई।
त्यही नै आउँछ के।
मेरो पाहुनाहरू चाहिँ घर जानु लाग्नु भएको छ है अब।
कहाँ चुरोट खाएको?
देखेको छैन अरे क्या।
Bye bye guys.
नरिकनु बस ल, नरिबस्नु ल,
बाई बाई, नबिर्सिनु ल, सम्झिरहनु ल।
न नरिनु ल।
बिर्स्यो होइन? मेरो यो के भएको रहेछ एकचोटि सानो बाबा हेर्नु त। यसो गर्दा मेरो काम क्यामेरा फुलुङ फुलुङ फुलुङ। ओके, देखो ना, देखो ना, देखो ना गाइस, ओ इंसान क्या कर रहा है, देखो ना गाइस। क्या हो पारा?
हिँडिदिने, बोलाउनु पर्दैन, आफै हिँडेको छ हिँडेको छ हिँडेको छ हिँडेको छ।
भएन भएन,
एकचोटि डान्स गर्नु त, एकचोटि डान्स गर्नु त छेमा।
त्यो कुकुर डान्स हो। यस्तो भन्छ, यस्तो काभ्रेलि डान्स यस्तो पो त, यस्तो गर के
अँ अँ अँ,
काभ्रेलि डान्स भन्छ यसलाई।
काभ्रेलि डान्स
त्यो त नजिकमा लिएर आउँदा गर्न,
न।
यस्तो गर के, यस्तो गर के।
डान्स पनि के के खालको हो? उतै पल्लो हो कि के हो गाडी? उतै हो होइन?
यस्तो गर, त्यसलाई यस्तो गर, यस्तो गर, यस्तो गर्न,
ल ल ल, अँ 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 अँ
यस्तो गर के।
अँ
स्वैग से करेंगे सबका स्वागत।
अँ अँ,
आज म सक्दै छुइनँ म हिजोको।
सक्दै छैन आज हाम्रो छेमा डान्स गर्नु सक्दै छैन अरे, त्यही पनि ठिक छ।
फेरि पनि बोलाउनु है।
रोजी चाहिँ माथि बसेर हेर्दैछ।
कहाँ आइपुग्यो यो मान्छे? फोन गर्न तपाईँ नै हो? अनि प्राइभेट कार छ, गाडी नम्बर अर्कै छ यहाँ। हजुरको नम्बर यो शिवप्रसाद।
ए के हो अनि मान्छेहरू झुक्किने?
अनि स्वागत से करेंगे सबका स्वागत।
अँ अँ, ल गाडी आइपुग्यो,
बाई बाई, लट्स अफ माया।
Bye bye.
by By.
बिरामी मान्छेलाई नचाहेर उठाएर ढम्सा छ।
अनि गाह्रो छ, बाई बाई, राम्रोसँग जानु होला, बाई by.
Bye bye नानी।
फेरि यो त यही बस्यो त, यतै छ हेर न, यो यसले यहाँ गाडीको छेउमा छ। सँगै आइज, गाडी अहिले तेरो। Okay bye bye
Bye bye.
ल ल, bye bye.
bye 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 bye, आइज, बोलाउँछु। कसो अरे फेरि भन्नु त?
पिकनिक जाने बेला चाहिँ बोलाउला।
बोलाउनु? ल ल, तपाईँले बोलाउनु नबोला।
ल बाई। ढुङ्गाको सेकुवा खाने एकदम रहर थियो, त पनि यति यति पुरा भयो, हातै नहुनेले गर्दा अब यति यति खानु पाऊ भगवान्।
ल ल, bye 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 bye. ए जङ्गे त अनि बाई बाई भन्दैन, बाई बाई भन्दैन जङ्गे, बाई बाई भन्दैन। तेरो मुख समातेर भने आइज आइज, हाम्रो दिदीकोमा जान्छु, गाह्रो छ।
बस बस बस।
बच्ची रोजी दिदीकोमा आइपुग्यो। ए दिदी भन्नुभएको, ए बच्चा जिमी,
टोक्दैन होला। बस। चिसो भएर किन रुवा कुरै गर्न आयो क्या जिमी?
अँ बच्चा जन्माएको छ हाम्रो बेबीले।
छोरा राखेस् कि छोरी? छोरा। कति सानो होला है त्यसलाई पनि। ए झ्याउसो मसिना मसिना। जिमी यसो दुध आएन कि त्यो ट्याप ट्याप गर। कस्तो गाम्ने दुध त ढुङ्गा जस्तै भएछ।
कि तान्न सक्दै छैन कि
र
आउँदैछ दुध?
कस्तो थोरै आफूले कस्तो ढुङ्गा जस्तो भएछ भाइ।
हो, त्यसले तान्न सक्दै छैन होला के जिमी?
के भएको? ए दुखेछ जस्तो छ यसलाई दुध।
त्यो अब धेरैले खाने बानी, एउटा मात्रै जन्मियो, अनि त्यो एउटा मात्रै जन्मेपछि खानु सक्दै छैन होला के। नपिट्नु।
कति चाटेको के हेर, सुक्नै देखाइन भने बच्चालाई।
ट्याक्सी चढाएर पनि आइसकेँ। अब बिहानै मेसिनमा लुगा हालेको थियो, अब सुकाउँछु, सुकाउनु पर्नेछ। त्यसपछि फेरि अर्को लुगा लाउनु पर्नेछ मेसिनमा। अब यो ओभन चाहिँ यति चिल्लो सब लागेको छ, यसरी नै मस्काइदिनु पर्यो। अब चिल्लो नभए जाँदैन, कसरी पो धुने हो। छ्या, आमामामा, कम्ती फोहोर भएन रहेछ त ओभनले त, भित्र पनि त्यस्तै फोहोर छ। के गर्नु, सबै मस्काउनु नै होला, पुछेर मात्रै चिल्लो जाँदैन, साबुन लगाएर मस्काइदिनु पर्यो। अनि चाहिँ चालाकी यस्तो खुर्केर बोसो सब फालिदिएँ, पुस्नु पर्यो। आया बाबा, ठोक्यो मरे। सबै यस्तै पाराले अब सफा गर्नु पर्यो। ल बल्ल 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 सफा गरिसकेँ, अब त सफा भयो टिलिक्कै। आमा, यत्रो एक घन्टा जति नै लाग्यो होला मलाई यो सफा गर्नुलाई।
नगरौँ नगरौँ भइसक्यो।
हो,
के हालिदिने हो?
म त हालिदिने हो। रोज दिदी कुरा निकाल्नु त।
एकैचोटि सबै
के मलाई कुर्दैछ,
गाँठीहरू रहेछ नि यार।
खतरा देखिरहेको थियो के भिडियो बनाउने।
हामी दुध
म भ्लगर हो भने थाहा छैन कस्तो रहेछ हौ। मासु लिएर आएको, मासु लिएर आएको हो क्या? मासु
तपाईँ देखाउनु त पोको। के पोको देखाउने हो?
मासुको पोका देखाउनु न कस्तो हो, अर्को पोका देखाउनुलाई।